च्यानलमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। सामान्य हाम्रो गतिविधिहरूलाई हामी राख्ने कोसिस गर्छौँ र हाम्रा कुराहरू विशेष गरी समुदायलाई फाइदा दिने, समुदायको हितमा हुने र अभिभावक, विद्यार्थी, नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषीहरूको लागि अत्यन्तै उपयोगी कुराकानीहरू सँगसँगै हङकङको बारेमा र हङकङमा रहने नेपालीहरूको अवस्थाको बारेमा हामी बार बार सधैँ देखाउँदै आएका छौँ। महानुभावहरू, आज मैले एकजना यस्तो व्यक्तिसँग भेटघाट गरेको छु, विशेष गरी हङकङमा रहने नेपाली अभिभावकहरूमा यहाँको सरकारी विद्यालयको विद्यालय व्यवस्थापन समिति एउटा आइएमसी को म्यानेजर हुनुहुन्छ, जो अभिभावकहरूको प्रतिनिधि हुनुहुन्छ प्राइमेरी स्कुलमा। पाठ्यौँ सेन्ट्रल प्राइमेरी स्कुलको अभिभावकहरूको प्रतिनिधि, जो एजुकेसन डिपार्टमेन्टबाट समेत उहाँहरू नियुक्ति भएको हुनुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ। एकजना दिदी हुनुहुन्छ, वास्तवमा हाम्रो नेपाली महिला दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ टिका छन्त्याल। टिका छन्त्यालसँग मैले कुराकानी गरेको छु र उहाँसँग केही प्रश्नहरू सोधेको छु र उहाँकोसँग गरिएको कुराकानीलाई म यहाँ राख्न चाहन्छु। आशा गर्दछु कि तपाईँलाई यो उपयोगी नै हुनेछ। टिका छन्त्यालज्यू, तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ।
हजुर भाइ।
हङकङमा कहिलेदेखि हुनुहुन्छ?
हजुर नमस्ते भाइ।
हजुर।
म चाहिँ 2002 को नोभेम्बरमा चाहिँ हङकङ आएको।
हजुर, अनि नानीहरू दुईजना छन् है?
हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ आफ्नो काम, घर, परिवार?
भाइ, अब हङकङमा त बेसरी अब गाह्रै छ होइन। अब काम नगरिकन त अब सर्भाइभ गर्नै गाह्रो छ। अब त्यसमा पनि अब नानीहरूलाई टाइम दिनु पर्यो। अब नानीहरूलाई टाइम चाहिँ अब यसो तसो निकाल्छु, काम बिहान काममा जाने, नानीलाई बाबु मेन चाहिँ बाबुलाई चाहिँ स्कुल पुऱ्याउँछु, सानो बाबुलाई। अनि बाबुलाई स्कुल पुऱ्याएर अनि फेरि घर गयो, यताउता गऱ्यो, काममा गयो। 10 बजीदेखि काम सुरु हुन्छ।
हजुर।
अनि काममा गयो, अनि फेरि आधा ब्रेक हुन्छ, 4 बजीतिर ब्रेक हुन्छ। अनि बाबुलाई छोरा ल्याउने, खानासाना खुवाउने, होमवर्कसोमवर्क गराउने, अनि ब्याक टु काम फेरि 10 बजीसम्म, 7 बजीदेखि 10 बजीसम्म।
हजुर। ओके।
यस्तो जस गाह्रै छ भनौँ न।
हजुर। नानीहरूको बारेमा बताइदिनुहोस् न।
अब नानीहरू चाहिँ एउटा छोरी मेरो, अनि छोरी चाहिँ सेकेन्डरी स्कुलमा पढ्दैछ अहिले, Chinese medium, Chinese government secondary school हो, तर चाहिँ इङ्ग्लिस मिडियम है।
हजुर। हजुर।
वान एउटा सब्जेक्ट चाहिँ चाइनिज पढ्छ उनीहरूले चाहिँ। छोरा चाहिँ प्राइमेरी स्कुल, पाथेङ सेन्ट्रल प्राइमेरी स्कुलमा पढ्दैछ छोरा चाहिँ P2मा।
टिका छन्त्यालज्यू, तपाईँ हङकङको सरकारी स्कुलको आइएमसी को चाहिँ तपाईँ चेयरलेडी हुनुहुँदो रहेछ, चुनाव जित्नु भएको रहेछ स्कुल प्राइमेरी लेभलको उसमा।
हजुर। हजुर।
अनि सम्भवतः नेपालीहरूमा तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ जो इन्कर्पोरेट यो म्यानेजमेन्ट आइएमसीमा हुनुहुन्छ।
हजुर।
कस्तो हुँदो रहेछ खास?
अब आइएमसीमा हुने बेलामा चाहिँ हाम्रो साधारण प्यारेन्ट्सहरूलाई चाहिँ अब स्कुलको बारेमा त्यति राम्रोसँग थाहा हुँदैन होइन। त्यो मेम्बर भएपछि चाहिँ अब स्कुलमा चाहिँ के भइरहेछ एभ्री डिटेल चाहिँ अब स्कुलले अब के के प्रोग्रेस गरिरहेछ, कुन कुरामा बच्चाहरूलाई कसरी सपोर्ट गर्छ, अब स्कुल कसरी रन भइरहेछ, स्कुलको अब आर्थिकदेखि लिएर एजुकेसनल वाइज होइन, बच्चाहरूले कहाँ केनिर कहाँनिर कस्तो गर्दैछ होइन, अनि टिचरहरूले बच्चाहरूलाई कसरी सपोर्ट गर्छ, अनि स्कुललाई कसरी रन हुन्छ होइन, एभ्री डिटेल अब स्कुल स्टेप वाइज होइन, स्कुलको चाहिँ साधारणदेखि लिएर सबै कुरा चाहिँ अब हामीलाई थाहा हुन्छ। त्यस्तो गर्दा चाहिँ हामीले अब एज अ प्यारेन्ट्स चाहिँ हामीले चाहिँ स्कुललाई कसरी सपोर्ट गर्ने, अब सजेसन दिनु परेमा हामीले प्यारेन्ट्सहरूले चाहिँ अब स्कुललाई अब कोही कुरा चाहिँ अब हामीलाई चाहिँ मन नपर्न सक्छ, अब स्कुलले गरिरहेको कुराहरू चाहिँ हामीले त्यो ठाउँमा गयो भने चाहिँ हामीले भन्न सक्छौँ कि अब स्कुललाई हामीले यसरी लानु पर्दा चाहिँ गऱ्यो भने चाहिँ हाम्रो बच्चाहरूलाई राम्रो हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने अब भन्न सक्ने ठाउँ हो चाहिँ जस्तो लाग्छ मलाई।
पिटिए र आइएमसीमा चाहिँ के फरक हुँदो रहेछ?
अब पिटिए र आइएमसी भन्नाले चाहिँ, पिटिए भन्नाले चाहिँ हाम्रो साधारण प्यारेन्ट्सहरूको एउटा कमिटी हुन्छ होइन। त्यहाँ चाहिँ प्यारेन्ट्सहरूको आफ्नै छुट्टै कमिटी हो जहाँ सबै प्यारेन्ट्सहरू चाहिँ अब मेम्बर हुन्छ।
हजुर।
प्यारेन्ट्सहरूले चाहिँ अब डिस्कस हुन्छ स्कुलको सबै करिकुलमहरू बारेमा, सबै मिटिङ हुन्छ पिटिएमा चाहिँ होइन। पिटिए पिटिएमा चाहिँ। आइएमसीमा चाहिँ अब स्कुलको व्यवस्थापनदेखि लिएर म्यानेजमेन्टदेखि लिएर डेभलपमेन्टदेखि लिएर सबै कुरा चाहिँ आइएमसीले, मेन आइएमसीले नै हेर्छ। हजुर।
तपाईँ त्यसको चेयर लेडी?
हजुर।
भोट पाउनुभयो?
हजुर, thank you मेरो सबै प्यारेन्ट्सहरूलाई।
टिका छन्तालज्यू, तपाईँ एउटा अभिभावक पनि हुनुहुन्छ।
हजुर।
अनि एउटा छोरी एउटा छोरा छन्, घर परिवार छ, काम पनि छ, होइन, सबै कुरा।
हजुर। हजुर। हजुर।
अनि यसरी आइएमसी स्कुल अरू प्यारेन्टहरूको राइट्सको लागि पनि बोल्नु हुँदो रहेछ।
हजुर।
प्यारेन्टहरूलाई केही सजेसन दिनुहोस् न।
अब सजेसन भन्नाले चाहिँ हाम्रो अब हङकङमा प्यारेन्ट्सहरूलाई चाहिँ अब सबैलाई एकदम गाह्रो छ होइन, टाइम म्यानेजमेन्टको लागि काम गर्नुपर्छ, घरमा परिवार हेर्नु पर्यो होइन। त्यसमा पनि अब सकेसम्म चाहिँ अब छोटो भए पनि आफ्नो नानीहरूसँग टाइम स्पेन्ड गर्नुहोस् होइन। अनि सकि नसके भने अब टाइम निकाल्नुहोस्, बच्चाहरूको अब होमवर्कहरू रेगुलर चेक गर्नुहोस्, अब बच्चाहरूको अब उनीहरूको चाहिँ कुराहरू सुनिदिनुहोस्, कोही कुरा चाहिँ एज अ फ्रेन्ड ट्रिट गर्नुहोस् आफ्नो नानीहरूलाई होइन। अनि कोही कुराहरू चाहिँ अब बच्चाहरूलाई चाहिँ अब कोही कुरा तपाईँले मनमा चित्त बुझ्दैन भने पनि त्यो कुरालाई चाहिँ झट्ट चाहिँ त्यो होइन भनेर नभनिदिनुहोस्। अब एज अ फ्रेन्ड चाहिँ यसरी हो नानी, यसरी हो बाबु भन्यो भने चाहिँ उनीहरूले बुझ्न सक्छ होइन। अब हाम्रो चाहिँ प्यारेन्ट्सहरू के, मैले चाहिँ नराम्रो भन्न खोजेको होइन कि हाम्रो प्यारेन्ट्सहरूले के गर्छ भने नानीहरूलाई चाहिँ यस्तो हो भनेपछि त्यो होइन भनेर चाहिँ अब नभनिदिनु होला, यसरी गर्दा हुन्छ, उसरी यस्तो गऱ्यो भने कसो होला भन्ने चाहिँ भन्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँको नानी सक्सेसफुल नानीहरूमा पर्छ।
हजुर। हजुर।
हामीले धेरैचोटि सानो सानो टिभी प्रोग्राममा राम्रै गरिरहेछ, प्रगति गरिरहेछ, सेकेन्डरीमा पनि राम्रो गरिरहेको सुन्छौँ।
अहिलेसम्म चाहिँ हजुर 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 हजुर।
चाइनिज पनि त्यतिकै जान्दछन्, इङ्ग्लिस पनि। कसरी म्यानेज गर्दै हुनुहुन्छ खास उनीहरूसँग?
अहिलेसम्म चाहिँ
तपाईँको एउटा रेगुलर टाइममा के के गर्नुहुन्छ तपाईँ?
रेगुलर टाइममा चाहिँ अब काम त कामै हुन्छ होइन, काम छुट्टै भयो। घरमा हुने बेलामा चाहिँ नानीहरू अब पढ, तिमीहरू पढ्यो भने आफ्नै लागि राम्रो हो होइन, पढ्नु मात्रै पनि ठुलो होइन, तर साथीहरूसँग पनि हिँड्नुपर्छ। अब हाम्रो बच्चा हामीले चाहिँ नानीहरूलाई के भन्नुहुन्छ भने साथीहरूसँग हिँड्दै नहिँड होइन, बाहिर नजाऊ भन्ने हुन्छ कति प्यारेन्ट्सहरू चाहिँ। त्यो चाहिँ अब मेरो विचारमा जानुपर्छ, साथी उनीहरूलाई पनि चाहिन्छ हामीलाई जो अहिलेको एजमा चाहिँ होइन। अनि अरू बेला चाहिँ अब छोराछोरीलाई चाहिँ मैले अब पढ, एकछिन पढ, जस्तो पढ्ने टाइममा चाहिँ जस पढ्नुपर्छ भनेर भन्छु।
हजुर, Thank you so much, हामीलाई समय दिनुभयो है, धेरै धन्यवाद।
हजुर। हस्, धन्यवाद। हजुर हजुर हजुर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ, अहिलेसम्म हेरिदिनु भयो र तपाईँलाई मन पर्यो नै होला। र हाम्रो यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको खण्डमा हामी कमसेकम अन्य दिनहरूमा जस्तै आगामी दिनहरूमा जति पनि हामी उत्पादन गर्छौँ, जति पनि हामी हाम्रो भिडियोहरू हामी अपलोड गर्छौँ, ती भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् हामीलाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गर्नुभयो भने हाम्रो कनेक्सन रहिरहन्छ र यस्ता भिडियोहरू हेरिरहन सक्नुहुन्छ। यदि हङकङभन्दा बाहिर र अन्य मुलुकहरूमा रहनुहुने नेपाली दाजुभाइहरू हुनुहुन्छ भने हामी हङकङमा यसरी नै बसिरहेका छौँ। हाम्रो अवस्थाहरू, हाम्रो दुःख सुखहरू यस्तै नै छ र हाम्रा दुःख सुखका कुराकानीहरू, दुःख सुखका हाम्रा रिपोर्टहरू, दुःख सुखका भिडियोहरू पनि हामी युट्युबले प्रोभाइड गरेको यो च्यानल मार्फत हामी देखाउँदैछौँ। म रिक्वेस्ट गर्छु कि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।